श्री स्वस्थानी परमेश्वर्या माताले सबैको रक्षा गरून्। कथा सुरु गर्नु पूर्व स्तुति गरौँ। ॐ एम ब्रह्म वरुणेन्द्र रुद्र मरुतः येस्तु नवन्ति दिव्यैः येस्तवैरवेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति ये सामगाः। ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो येष्यान्तं न विदुः सुरासुरगणदेवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदुपमां दिव्याः श्रुत्वा इष्टफलं लभेत। श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः। पञ्चदशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन पार्वतीले बुकुवा खस्दा निस्केको मैले मूर्ति बनाई द्वारमा राख्नु भएको थियो। महादेवले बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन र महादेवले त्यस मूर्तिसित युद्ध गरे, क्रोधले रिस छेदन गरे, भित्र पुग्नुभयो। तब पार्वतीले महादेव छेउद्वारमा को बसेको थियो भनी बिन्ती गर्नुभयो र महादेवले त्यसको शिर छेदन गरी आए भनी भन्न थाल्नुभयो। पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भने अति करुणा गरे, पुत्र अभावले शोक गर्न लाग्नुभयो। त्यो देखेर महादेवले हे पार्वती, मैले चालै पाइन, त्यसो गरे जियाइदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाके। हे गण हो, चार दिशामा गई जो फेला पार्छौ त्यसैको शिर छेदन गरी ल्याऊ भनी अर्याउनुभयो र चन्द्रबाण सुम्पी पठाउनुभयो। गणहरूले हुन्छ भने चार दिशामा हेर्दै जाँदा धेरै बेरपछि त्यहाँ हात्ती फेला पारे। श्री महादेवको आज्ञाले चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र हात्तीका घिस्रामा लागे, शिरछेदन भयो। त्यो हात्ती कस्तो थियो भने सेतो पर्वत जस्तो, अति अग्लो भएको यस्तो हात्तीको शिर लगे महादेवको अगाडि राखिदिए र हामीले यही नै पायौँ भनेर बिन्ती गरे। तब महादेवले हात्तीको टाउको मूर्तिमा जोडी जियाइदिनुभयो। त्यस मूर्तिको गणेश नाउँ रही पार्वतीका पुत्र भइरहनुभयो। त्यहाँ उपरान्त महादेव पार्वतीसित मात्र बोले भित्र रहन लाग्नुभयो। बिना महादेवले यो ब्रह्माण्ड संसारमा कसो गरी रक्षा होला? तसर्थ तिमी गई वाराणसीमा ल्याउने काम गर। यति इन्द्रले भनेको सुनि अग्निले हुन्छ भने कैलाश पर्वतमा गई भित्र जान लाग्दा द्वारपालले जान दिएनन्।
वायु रूप भई तार छिराउने प्वालबाट भित्र पसे भिक्षुक रूप भई महादेव पार्वती एकान्त गरिरहेका ठाउँमा गए। त्यस्ता तरसँग आएको भिक्षुक रूप अग्निलाई देखि महादेवले क्रुद्ध भई भस्म गर्न लाग्नुभयो। तब जगतमाता पार्वतीलाई, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्ने योग्य छैन, नजानेर आएछ, केही दिउँ र जाओस्। तब महादेवले हातमा आफ्नो वीर्यले लौ भिक्षाला भनिदिनुभयो। अग्निले त्यो वीर्यलाई मुखमा हाली निलिदिएर बाहिर आए। महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र अग्नि डराई यो अनर्थ भयो भने गङ्गाका तीरमा गई कुशको झाडीमा ओकेली आए। त्यो वीर्य आगो बल्दो झैँ बलिरहेको थियो र सप्तऋषिका पत्नीहरू सातवटै गङ्गा स्नान गर्न जाँदा देखेर कसले आगो बाली आएछ, ताप्न जाउँ भनी गए। एउटीले अर्काले बालेको आगो ताप्नु छैन भनी गएनन्। छवटीले आगो तापी घर गए। ती आगो तापी जाने छवटीलाई ऋषिहरूले थाहा पाए। तिमीहरूलाई कसो गरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले उत्तर केही दिन सकेनन्। तब ऋषिहरू क्रोधित भई श्राप दिए। तब ती ऋषि पत्नीहरूले गङ्गामा गए, त्यो वीर्य ओकेले आकाशमा गए, षटकृत्यका तारा भइरहे। त्यस वीर्यदेखि षटवक्र कुमार उत्पत्ति भई गङ्गाका पुत्र भई श्री महादेव छेउ रहे। त्यहाँपछि एक दिन महादेवले गणेश र कुमारलाई डाकी आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुवै गई सुमेरु पर्वत परिक्रमा गरी आऊ, जो अघि होला त्यसलाई वरदान दिउँला। यति श्री महादेवको आज्ञा सुनि कुमारले हुन्छ भने तत्कालै उठे, मयूरमा सवार हुँदै सुमेरु पर्वतलाई परिक्रमा गर्न भनी गए। कुमार गएको गणेशले देखे। अब कसो गरौँ भनी चित्त आकुल गरे आफ्नो वाहन मुसो छेउ गए। चिन्ताले आकुल भएका गणेशलाई मुसाले देख्यो र हे विनायक, किन त्यस्तो हुनुभयो भनी सोध्यो। तब गणेशले सुमेरु परिक्रमा गरी आऊ भने शिवले भनेको सुने सुमेरु परिक्रमा गरी आउँछु भने कुमार गएको वृत्तान्त सुनाए। अब कसो गरौँ, त त्यस्तो म यस्तो ठुलो पेट लामो सुँड भएको हिँड्न सक्दिन, के गरौँ भने। यस्तो गणेशको वचन सुनि मुसो भन्छन्, हे गणेशे, तपाईँलाई ज्ञान दिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती र गङ्गा तिनजना बसेको ठाउँमा जानु र अञ्जली बाँधे, हे पिता माता, मेरा सुमेरु पर्वत पनि हजुर नै हो, सम्पूर्ण देवता पनि हजुर नै हो भने तीन फेर परिक्रमा गरी प्रणाम गर्नु। सुमेरु भनेका यति नै हुन्, यति गर्नाले तपाईँलाई वरदान होला। यति मुसाले भनेको सुनि गणेशले भलो भन्यो भने महादेव पार्वती र गङ्गा तिनजना बसेको ठाउँमा गई अञ्जली बाँधे, हे पिता माता, मेरा सुमेरु पर्वत पनि हजुर, अरू सम्पूर्ण देवता पनि हजुर भने तीन फेर परिक्रमा गरी प्रणाम गर्नुभयो। तब महादेव खुसी भई भन्नुभयो, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। तब स्वर्ग मर्त्य र पाताल तिनै लोकमा कसैले केही काम गरे पनि पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि नहोस् भनी वरदान दिनुभयो। सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेव छेउ भन्नुभयो, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार किन आइपुगेनन्? यति गङ्गाले भनेको वचन सुनि शम्भु आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र कुमार आइपुग्नेछन्। यति महादेवको आज्ञा सुनि गङ्गाले हुन्छ भने विधि सौदे पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटे स्नान गरी शुचि भई एक भक्त र एक चित्त गरी मेरा पुत्र कुमार आइपुगुन् भनी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 पान, 7800 टुक्रा सुपारी, 7800 जाइका फुल, धूप दीप नैवेद्य सम्पूर्ण सामग्री तयार गरी आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसके अर्घ दिई स्तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्ना पुत्रलाई प्रसाद र आशिष दिइन्।
कुमारले महादेव छेउ गए साष्टाङ्ग प्रणाम गरे, हे पिता, म पनि वरदान पाऊँ भने। यति कुमारले भनेको सुनि महादेवले, हे कुमार, स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिला तिम्रो पूजा नगरी सिद्धि नहोस् भनी वरदान दिनुभयो। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि बिन्ती गर्छन्, स्कन्द कुमार, तारकासुर दैत्यले कसैको तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती समेत लियो। फेरि कुन तरसँग कसले मारिदियो र इन्द्रले फेरि रजाई गरे, यो सब वृत्तान्त आज्ञा होस्। यति अगस्त्य मुनिको वचन सुनि कुमारजी आज्ञा गर्छन्, कश्यप ऋषिका छोरा तारकासुर दैत्य दुग्ध प्रभा नामक तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखे। तपस्या गर्नका अति मनशोभ हुँदा तारकासुरले पेची मुनिसँग सोधे, हे मुनीश्वर, तिमीले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्नको साह्रै मन सुवा भयो। कसो गरी तपस्या गर्ने हो भन्दा पेची मुनिले, हे तारकासुर, तैँले तपस्या गर्ने भए यो दुग्ध प्रभा नामक तीर्थको सिरानमा हिमालय पर्वत छन्, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। यति पेची मुनिको वचन सुनि तारकासुर त्यतैबाट तपस्या गर्न हिमालय पर्वतमा गए। महाकष्ट गरे 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो र ब्रह्म प्रसन्न भए, हे तारकासुर, तेरो तपस्यादेखि म सन्तोष भएँ, वरदान माग भनी आज्ञा भयो। तब तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरे, हे ईश्वर, तपाईँले सृष्टि गर्नुभएको 5 वर्ष नाग्यो, प्राणी कसैले मलाई मार्न नसकुन्। जसले मेरो शिर भुइँमा गिराउला त्यसको पनि शिर फुटी मरोस्, फेरि सम्पूर्ण देवतालाई जित्न सकौँ भनी माग्यो। ब्रह्माले तथास्तु भनी वरदान दिए, ब्रह्मशास्त्र समेत दिए। तब ब्रह्मा अन्तर्ध्यान भए। तारकासुर दैत्य बलवान भए कसैलाई घाँस बराबर नमानी सकल दैत्यलाई साथमा लिई युद्ध गर्न अमरावतीमा गए। तारकासुरले कोटी कोटी दैत्य साथमा लिई युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखे। 33 कोटी देवता जम्मा गरे आफ्ना आफ्ना शस्त्र अस्त्रले युद्ध गर्न अघि सरे। देवताको र दैत्यको अघोर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सेना मारिदिए। आफ्ना कोटी कोटी सेनाको नाश गरेको देखि तारकासुरले शुक्राचार्यसँग बिन्ती गर्यो, हे गुरु, देवताले हाम्रा सेना दैत्य कौटियौँको नाश गरिदिए, तपाईँले उद्धार गर्नु पर्यो। तारकासुरले यसरी बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीवनी विद्या पढे पानी छरिदिए र मरेका सकल दैत्य बिउते फेरि युद्ध गर्न अघि सरे। यस्ता तरसँग आफूले मारेका दैत्य फेरि शुक्राचार्यले बचाइदिएको इन्द्रले देखे क्रुद्ध भए ऐरावत हात्तीमा चढे वज्र प्रहार गरे अनेक तरसँग 10,000 वर्षसम्म महाघोर युद्ध गरे। दुवैतर्फका कोटी कोटी सेना नाश भए। दैत्यहरू मर्ने बित्तिकै तुरुन्तै शुक्राचार्यले बचाइदिए। देवता मरेको मरे भई जाने हुँदा देवराज इन्द्र समेत सकल देवता हार माने त्यहाँदेखि भागे। आफ्ना गुरु बृहस्पति ऋषि छेउ गए, वृत्तान्त सुनाए। यति इन्द्रका वचन सुने बृहस्पतिले, हे महाराज, यो सङ्ग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म बडा कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भए मैले सृष्टि गरेका प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिएका छन्। तसर्थ तिमीहरू महादेवको शरणमा जाऊ भनी भन्दा त्यहाँदेखि देवताहरू भागे आए। मर्त्यमण्डल मृगस्थलीमा लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग, मर्त्य र पाताल तीन लोकको रजाई गरे परमानन्दले रहिरहेका थिए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त तारकासुरले दुःख दिइराखेका देवताका राजा इन्द्र धेरै समयसम्म त्यहीँ नै लुकिरहे। तब इन्द्रले 33 कोटी देवतालाई डाकेर, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावतीमा लिए हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरे अमरावती ल्याउँ। श्री महादेवलाई गणेश र कुमार दुई पुत्र भएका छन्। तिनले हाम्रो शत्रु भएको तारकासुरको नाश गरिदिन्छन्। महादेव छेउ गई बिन्ती गरौँ भने 33 कोटि देवता समेत भई महादेव छेउ गए। हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावतीले हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरे देवताहरूको उद्धार गर भनी बिन्ती गरे। यति इन्द्रादि देवताको वचन सुने शम्भुले आज्ञा गर्नुभयो, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिन्छन्। सम्पूर्ण देवता यक्ष गन्धर्वले कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाऊ, म पनि आउला। यति महादेवको वचन सुनि इन्द्रले हुन्छ भने 33 कोटि देवता यक्ष गन्धर्व भूत प्रमथगण समेत भए कुमारजीलाई तारकासुर दैत्यसँग युद्ध गर्न जान पिनाक धनु प्रदान गर्नुभयो। गणेशलाई भन्न बिर्सनुभयो। तब गणेशले आफ्ना वाहन मुसा छेउ भन्न थाल्नुभयो, हेर मलाई वरदान दिएको आज अन्यथा गर्नुभयो। यति गणेशले भनेको सुनि, हे गणनाथ, अन्यथा गरेको होइन, हजुरलाई भन्न बिर्सेको, म गई सम्झाइ आउँछु भने गए। प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटिदिनुभयो। त्यो देखि इन्द्रादि देवताले विघ्न भए यो प्रस्थान भएन भन्न लाग्नुभयो। तर महादेवले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यौँ, गणेशलाई पनि लैजाउँ। यति महादेवले आज्ञा गरेपछि गणेश समेत भई युद्ध गर्न अमरावतीमा गए। देवताको र दैत्यको परस्पर युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछि हटायो। यो देखि कुमार क्रोध भए तारकासुर दैत्यको रथ घचेटे 4 योजन पछि हटाइदिनुभयो। तब तारकासुर क्रोध भई खडग प्रहार गर्यो। कुमारले आफूमाथि खडग प्रहार गरेको देखे धनुबाणसम्म खैँचे। तारकासुरको घिस्रो ताके चन्द्रबाण प्रहार गर्नुभयो। चन्द्रबाण गयो र दिनको सूर्य अस्ताए, रातका तारा नउदाउँदै। यस्ता बेलामा तारकासुरको शिर छेदन गर्यो। त्यो देखि महादेव चाँडै गए। तारकासुरको शिर भुइँमा पर्न नपाए बीचमा समाति लिनुभयो। गेण भूमिमा पर्यो। तारकासुर मरेको देखि दैत्यगणले 10 दिशामा भागे, आफ्ना आफ्ना प्राणको रक्षा गरे। तब सम्पूर्ण देवताहरूले धन्य कुमार बने गुण कीर्तन गरे। कुमारलाई अघि लगाई कैलाश पर्वतमा गएर इन्द्र बिन्ती गर्छन्, हे जगदीश्वर, तपाईँले कृपा गर्नाले शत्रु संहार गरी आएँ, अब आज्ञा भए अमरावती जान्छु। यसरी बिन्ती गर्दा महादेवले तिम्रो राज्य अङ्कटक होस् भनी बिदा दे। इन्द्रले महादेवलाई दण्डवत गरे। 33 कोटि देवताका साथ अमरावती गए, आनन्दले राज्य गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्या व्रतकथायां तारकासुर दैत्यवधो नाम पञ्चदशो अध्याय।